ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
अन्तरिम व्यवस्थापिका संसदका सभामुख सुभाष चन्द्र नेम्वाङले नेपालमा एचआईभी संक्रमितको अवस्था अफ्रिकाको जस्तो नभए पनि एचआईभी पीडितको संख्या दिन प्रतिदिन बढ्दै गएको बताउनु भएको छ। व्यवस्थापिका संसद शिक्षा स्वास्थ्य तथा जनसङ्ख्या समितिले आज राजधानीमा आयोजना गरेको एचआईभी र एड्स कानुनको आवश्यकता सम्बन्धमा राष्ट्रिय गोष्ठीमा बोल्दै सभामुख नेम्वाङले एचआईभी संक्रमितलाई विगतमा मानिसले हेर्ने दृष्टि र अहिले हेर्ने दृष्टिमा धेरै परिवर्तन आएको दावी गर्नुभयो। एचआईभी संक्रमितलाई हेर्ने दृष्टिमा परिवर्तन आएमा संक्रमितको संख्या पनि केही हदमा कम हुँदै जाने उहाँको धारणा थियो।
पहिले एचआईभी एड्सको बारेमा जस्तो प्रकारको धारणा थियो, अहिले कमसेकम त्यस विषयमा भने हामीले केही महत्त्वपूर्ण उपलब्धि हासिल गरेका हौँ भन्ने मलाई लाग्दछ। यो पहिला जुन ढङ्गको भयावह, जुन ढङ्गको रूपमा यसलाई ग्रहण गरिन्थ्यो, अहिले कमसेकम त्यस्तो अवस्था चाहिँ छैन।
सोही कार्यक्रममा स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलले एचआईभी समस्या स्वास्थ्य मन्त्रालयको मात्र नभएकाले अन्य मन्त्रालय र सङ्घ संस्थासँग पनि एचआईभी एड्स रोकथामका लागि समन्वय गर्दै जानुपर्नेमा जोड दिनुभयो।
निश्चित रूपमा एचआईभीको समस्या, एड्सको समस्या स्वास्थ्य मन्त्रालयको मात्रै समस्या होइन। अघि शङ्कर शर्माजीले भनिसक्नु भएको छ, यो निश्चित रूपमा एउटा जुन ढङ्गको एजेन्डाको रूपमा यो आइराखेको छ, यसलाई अन्तर मन्त्रालयको संयोजनको पनि आवश्यकता छ, अरू सरोकारवालाहरूको संयोजन पनि जरुरी छ, सरकार र निजी क्षेत्र, गैर सरकारी क्षेत्र सबैले मिलेर गर्न जरुरी छ। तर मुख्य पक्ष फेरि पनि सरकार हो।
अहिले नेपालमा एचआईभी एड्स संक्रमितको संख्या झन्डै 75,000 रहेको छ। यो संख्या दिन प्रतिदिन वृद्धि हुँदै गएको छ। यसको रोकथामका लागि एचआईभी एड्स रोकथाम उपचार र अधिकार संरक्षण विधेयक कार्यान्वयन गर्नुको अलावा जनचेतना फैलाउन पनि आवश्यक देखिन्छ। Sanjeev Bagale, ANA.com.np।